हुन्छ भन्ने बारेमा एउटा खेल खेल्दैछौँ, जसमा हजुरहरूको दुईजना साथी हुनुहुन्छ र एकजना साथीको हातमा के छ? बेलुन छ। दुईटा साथीले एउटा बेलुन पाउनु भएको छ। अब हजुरहरूको यो गेमको नियम के छ भने तपाईँको यो गेम अन्त्य नहुँदासम्म हामीले एउटा म्युजिक बजाउँछौँ। म्युजिकमा हजुरहरू दुईजना साथी नाच्नुपर्ने हुन्छ। नाच्दाखेरि हजुरहरूको दुईजना साथीको यो टाउको छ नि, निधारको बिचमा बेलुनलाई अडाएर त्यो बेलुनलाई फुटाउन पनि पाउनु भएन, त्यो बेलुनलाई खसाल्न पनि पाउनु भएन। जसले लामो समयसम्म त्यो बेलुनलाई अडाएर नखसालिकन नफुटाइकन त्यो गीत पुरै भ्याउँदासम्म तपाईँले भ्याउनुहुन्छ, तब बल्ल तपाईँहरू के हुन्छ, विजय हुनुहुन्छ है त। सबैजना साथी चाहिँ फेरि नाच्दै ननाचिकन होइन, हजुरहरू फेरि त्यसरी नाच्नु पनि पर्यो है। इन्जोय गर्नु सँगसँगै त्यो बेलुन खसेन होइन, हजुरको इन्जोय डान्स पनि कस्तो भइरहेछ भन्ने कुरा पनि यहाँ हेरिन्छ कि है। त्यसले गर्दा हजुरहरू सबैजना रेडी हुनुहुन्छ? दुईजना साथी एक आपसमा यो सबैजना यसो निधारमा राखेर नाच्नलाई रेडी हुनुहोस्। हजुरहरू यतातिर आउनुहोस्। यो यहाँ हुनुहुन्छ। दुईजना साथी यहाँ हुनुहुन्छ। दुईजना साथी यहाँ हुनुहुन्छ। कुनै साथीले कुनै साथीलाई गीतको तालमा नाच्नुपर्छ है, गीतको तालमा दुईजना पनि हुनुहुन्छ।
ल स्टार्ट भनिदिनु।
यता, अलि हाइट मिलाएर बस्नुभयो भने ठिक छ। कसको डान्स राम्रो भन्ने कुरा हो है, कसले राम्रो डान्स गर्छ ऊ पुरस्कृत हुन्छ। राम्रो डान्स गर्छ है। ल हाम्रो म्युजिक सुरु हुन्छ। म्युजिक बज्छ। ल सुरु। कसको राम्रो डान्स है? खै राम्रो नाच्नु, डान्स कम्पिटिसन हो है।
मस्की मस्की हिँडेर जानेले मुसु मुसु हाँसेर हेर्नेले
डान्स राम्रो हुँदैन है, नचढे पनि राम्रो डान्स गर्नु।
घायल बनाएछ, मलाई पागल बनाएछ, घायल बनाएछ। मस्की मस्की हिँडेर जानेले मुसु मुसु हाँसेर हेर्नेले घायल बनाएछ।
जसको डान्स राम्रो हुन्छ त्यो विजय है, जसको डान्स राम्रो हुन्छ त्यसको विजय।
बनाएछ।
छुन पाउनुहुन्न हातले, हातले छुन पाउनुहुन्न है, हातले छुन पाए।